सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको लागि प्रमाण जसरी खोज्नु पर्दैन नि। कालापानी नेपालको हो, लिम्पियाधुरा नेपालको भन्नको लागि सुगौल सन्धि नै प्रमाण हो, त्यो बाहेक अरू कुनै प्रमाणै चाहिँदैन। ब्रिटिसहरूले पठाएको पत्र पनि छ सँगसँगै। अनि त्यो चाहिँ अब लुकाएर बस्ने, अन the spot 18-19 जना मान्छे भारतीय सेना मारिदियो, चुपो लगाएर लास बोकेर आयो। उसले साहस देखायो। अब हामी कहाँ साहसै छैन, साहस नभएपछि त आफ्नै घर पनि आफ्नो हुँदैन एक दिन। लालपुर्जा हामीसँग छ, जमिन भारतसँग छ। त्यो त 1962देखि अहिलेसम्म करिब 6 दशक 57 वर्ष अविच्छिन्न रूपमा भारतले आफ्नो कब्जामा राख्दै आएको छ भने म तपाईँसँग आँखा जुधाउन सक्दिनँ कि लिपुलेखको कुरा त उठाउनै सक्दिनँ म, कालापानीको कुरै उठाउँदिनँ म। आफ्नो नसामा चाहिँ रगतै बग्छ, धेरैको नसामा त अहिले पानी बग्छ नेपालीहरूको। हामीले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आउँदो शुक्रबार 11:30 बजे इन्डियन एम्बेसी अगाडि कालो झन्डा देखाउने कार्यक्रम राखेको छ। यसको विरुद्धमा हामी जीवितै छौँ है नरेन्द्र मोदी, हामी मरेका छैनौँ भनेर नरेन्द्र मोदीलाई एउटा सन्देश, हामी नेपालीहरू सबै मरेका छैनौँ, सरकारमा बसेका मान्छे मरेका छन्, जिउँदो लास भएर बसिरहेका छन्, तर हामी बाँचेकै छौँ। मलाई प्रहरीले नै भनेको के गरेको, तपाईँहरू आउनुहुन्छ 50 जना, यहाँ प्रहरी छन् 1500। किन अरे भने भारतको सुरक्षामा हामी यति चिन्तित छौँ कि हामीले 1500 जना लगाएर राखिदिउँ। एउटा नाथे 50 केजीको फटिन्द नेपाल विरुद्ध 1500 पुलिस किन चाहियो? तपाईँ अहिले कुनै पनि नापी विभागकै डाइरेक्टरलाई तपाईँ आज जनरललाई सोध्नुहोस् न फोन गरेर के नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अहिले नेपालको अधीनमा छ भनेर सोध्नुहोस् त। अनि देश हाँक्ने मान्छेले मृत्युसँग डराउने, अनिखेर पैसासँग लोभिने, यस्ता लोभी पापीले चलाएको देशमा अनिखेर तपाईँ हामी सुरक्षित छौँ?
देशको लागि
हेरौँ न त यसपटक। अब म त चुनौती दिन्छु, उहाँले चाहिँ बोल्नुभयो भने म उहाँलाई उहीँ घरमै गएर दण्डवत गर्छु, खुट्टै ढोकिदिन्छु केपी ओलीको, भीम रावलजीको।
प्रधानमन्त्रीज्यूलाई।
उहाँलाई त लाज लाग्नुपर्ने हो, उहाँ बोल्नुभएको छ, नबोलेको होइन। उहाँ सचिनु भएको हो भने पनि धन्यवाद छ, तर के अरे उहाँ रक्षामन्त्री पनि हुने, उहाँ गृहमन्त्री पनि हुने, उहाँको पालामा चाहिँ कालापानी के नेपालतिर थियो कि कालापानीमा सेना बसेको थिएन? हामी मूर्ख हौँ, उहाँले कसलाई मूर्ख बनाएको? यो सरकार बोल्ला भनेर म कल्पनै गर्दिनँ होइन, तर के भने बोल्न एक दिन बाध्य हुन्छ। त्यो दिन त्यो ठाउँमा भोलि हाम्रै मान्छे पनि पुग्छन् कि हामीले पनि पुग्न सक्छौँ। अहिले चाहिँ किन घमण्ड गरेर बोलिहालौँ होइन, किनभने सधैँभरि यी लोभी पापी, यी चाहिँ बुवासा, यी चाहिँ छिचिमिरा, यस्ता चाहिँ यी चाहिँ हुणारहरू मात्रै शासनमा रहन्छन् भन्ने त छैन नि त। अब नेपाली सेना यति सक्षम छ नि, विश्वमा यसको चाहिँ नाम छ। भारतमा कारगिलदेखि लगायतका काश्मीर अनिखेर नर्थ इस्टमा जोगाउने सबै गोर्खाली सेना, अनि हाम्रो चाहिँ नेपाली सेना चाहिँ मुख दर्शक भएर बसिरहेको छ, उसलाई अधिकार दिनु पऱ्यो नि। उसले 24 घन्टामा त्यहाँका चाहिँ त्यो बोर्डर फोर्सलाई धपाइदिन्छ।
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। यति बेला भारतले भर्खरै सार्वजनिक गरेको भारतको आफ्नो नक्सामा नेपालको कालापानी क्षेत्र र लिपुलेखलाई आफ्नो भूभागमा पर्ने गरी जुन नयाँ नक्सा सार्वजनिक गरेको छ, एउटा सार्वभौम मुलुकको लागि, नेपाली जनताको लागि त्यो क्षम्य हुँदैन। तर नेपालमा सत्ता सञ्चालन गरिरहेका सत्तारूढ दल, प्रतिपक्षी दल र बोल्नुपर्ने सम्बन्धित निकायहरूले तदारुकताका साथ अहिलेसम्म बोलिसकेको स्थिति छैन। त्यो करिब एक हप्ताको समय यो व्यतीत भइसकेको छ। तर आम जनताहरू भारतले देखाउने हरेक किसिमको दादागिरी विरुद्ध बोलिरहेका छन्, चाहे त्यो नाकाबन्दी होस्, चाहे त्यहाँभन्दा पहिला भारतले नेपाली सीमामा गर्ने थिचोमिचो होस्, त्यसको विरुद्ध बोल्ने गरेका छन्। तर दलहरू भारतको थिचोमिचो विरुद्ध किन बोल्दैनन् र यति बेला भारतले सार्वजनिक गरेको नयाँ नक्साले नेपालका भूभागहरू, अतिक्रमण परेका भूभागहरू नेपालले फिर्ता लिनको लागि कस्तो खालको कदमहरू चाल्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि नेपाल 19 सुगौल सन्धिबाटकै भूभाग चाहिँ फिर्ता पाउनुपर्छ भन्ने एउटा जुन खालको अभियान सञ्चालन गर्नुभएको छ, ग्रेटर नेपाल अभियान सञ्चालन गर्नुभएको ग्रेटर नेपाल अभियानका संयोजक फणिन्द्र नेपाल आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ फणिन्द्र सर।
धन्यवाद छ।
भर्खरै भारतले एउटा आफ्नो नक्सा सार्वजनिक गरेको छ, जहाँ नेपालका कालापानी र लिपुलेख जस्ता भूभागहरू विवादित भूभागहरू भन्दै आएका थियौँ, तर त्यो नेपालकै भूभागहरू तपाईँ एउटा अहिलेको नेपाल नभएर ग्रेटर नेपाल चाहिँ अझ व्यापक नेपाल चाहिँ हुनुपर्छ, फिर्ता पाउनुपर्छ नेपालले भनेर एउटा अभियान चलाइरहेको मान्छे, नेपाललाई माया गर्ने मान्छे, अहिले भर्खरै भारतले जुन नक्सा सार्वजनिक गर्यो त्यो नक्सा देखेर तपाईँलाई मनमा कतिको छोयो?
मनमा त हामीलाई छोएको छ, चोट परेको छ, तर यो पुरानो घाउ अलि बल्झेको हो। अब हामीले दोष भारतलाई दिनैपर्छ, उसले चाहिँ अब साँढेपन दादागिरी देखायो। तर कहिलेकाहीँ एउटा नेपालीमा उखान के छ भने अब आफ्नै छोरी नखरमाउली अरूलाई के को दोष भन्ने एउटा छ कि। भन्न खोजेको मैले हामी आफूलाई हेरौँ न, जस्तो तपाईँले 3-4 महिना अगाडि पछाडि फर्केर हेर्नुभयो भने नेपालको नक्सामा कालापानी छैन, कालापानी नभएको नक्सा चाहिँ अब सरकारी कार्यालयमा राखिएको छ र जुन सरकारी लोगो हो नि त्यसमा भएको नक्सा समेत गलत छ भनेर व्यापक चाहिँ त्यो समाचार आयो अनि त्यसको चाहिँ आलोचना भयो।
आयो।
त्यो भइसकेपछि अनि नापी विभागले चाहिँ कालापानी राखेर अनि नक्सा निकालेको भनेर चाहिँ त्यस्तो नक्सा सार्वजनिक गर्यो होइन। भनेपछि त हामीले त कालापानी छोडिसकेका रहेछौँ त। यो विवाद आयो, यसको चाहिँ चर्चा भयो, आलोचना भयो, अनि कालापानी क्षेत्र त्यो त भूभाग त अभिन्न भूभाग त हाम्रो हो नै, किनभने हाम्रो त्यहाँ मात्रै होइन, हाम्रो त लिम्पियाधुरासम्म हो। 372 स्क्वायर किलोमिटर त पहिले नै बितिसकेको थियो। त्यसभन्दा यता अहिले चाहिँ कालापानी हुँदै लिपुलेखसम्म भारत आइसक्यो। भने अब अहिले पनि नापी विभागले लिम्पियाधुरा किन राखेन? सुगौली सन्धिले चाहिँ नेपाल र ब्रिटिस इन्डियाको सीमा निर्धारण गरेको। अब 1947 अगस्त 15 मा इन्डिया इन्डिपेन्डेन्ट भएपछि नेपाल र इन्डियाको बिचको पश्चिमी सिमानालाई सुगौली सन्धि अनुसार नै महाकाली नदीले निर्धारित गर्छ। महाकाली नदी भनेको चाहिँ लिम्पियाधुराबाट बगेर आएको जल प्रवाहलाई चाहिँ महाकाली नदी, काली नदी भनिन्छ। महाकाली त महा पछि थपेको हामीले, तर सुगौली सन्धिमा काली नदी छ होइन।
काली नदी
अनि त्यो त्यति लामो क्षेत्र 372 स्क्वायर किलोमिटर, कसैले 310 मात्रै पनि भन्छन्, जेसुकै होस् न 300 स्क्वायर किलोमिटरभन्दा बढी। 300 स्क्वायर किलोमिटरको कुरा, 312 को कुरा गऱ्यो भने भक्तपुर जिल्ला जता तिनवटा जिल्ला जोड्दा जति भूभाग हुन्छ नि त्यति भूभाग बराबरको क्षेत्र हो क्या त्यो। त्यो हामीले छोड्दै आएको थियौँ त। अनि बल्ल अस्ति चाहिँ कालापानी क्षेत्र चाहिँ नेपालले आफ्नो नक्सामा राख्यो, तर के भने लालपुर्जा हामीसँग छ, जमिन भारतसँग छ। त्यो त 1962देखि अहिलेसम्म करिब 6 दशक 57 वर्ष अविच्छिन्न रूपमा भारतले आफ्नो कब्जामा राख्दै आएको छ। अब अहिले यो कुरा किन सार्वजनिक भयो, किन चर्चामा आयो भन्नुहुन्छ भने यो यदि भारतले चाहिँ अहिले केही पनि नगरेको भए उसले कब्जा त गरिराखेकै छ। अनि उसले योभन्दा पहिले निकालेको नक्सामा पनि मैले आज ल्याउन बिर्सेँ, म सम्झिरहेको थिएँ तर हतार भएर म आएँ। उसले निकालेको पहिलेको नक्सामा चाहिँ जुन उसको उत्तराञ्चल छ नि अहिले उत्तराखण्ड पनि भन्छन्, त्यहाँ चाहिँ त्यो नक्सामै हाम्रो भूभाग उता पारिसकेको छ कि पहिले नै। अहिले यो कुरा किन आयो भन्दाखेरि यो हाम्रो कारणले, हाम्रो चाहिँ उत्सुकताले, हामीले चिन्ता र चासो प्रकट गरेकोले हामीले खोजेर आएको होइन यो। उसले चाहिँ काश्मीरलाई दिएको जुन स्पेसल राइट थियो त्यो धारा 370 अन्तर्गत त्यसलाई खारिज गर्यो र अनि त्यहाँ चाहिँ लद्दाख र काश्मीर दुईवटा छुट्टा छुट्टै प्रान्त बने। अनि त्यो उसलाई अब हाम्रो नेपालको 7वटा प्रदेश बनाउँदाखेरि हामीले नक्सा बनायौँ नि नयाँ भने जस्तै उसले आफ्नो आन्तरिक नक्सा जारी गर्यो। त्यसो गर्दाखेरि उसले के गरिदियो भने पाकिस्तान अकुपाइड काश्मीर पनि उसको चाहिँ काश्मीरमा हालिदियो। त्यो त पाकिस्तानलाई सही भएन, उसले तत्काल कन्डेम गर्यो। शनिबारको दिन उसले सार्वजनिक गरेको त्यो दिन नै उसले चाहिँ विरोध गरिसक्यो, हामी मान्दैनौँ भनेर भनिसक्यो उसले। अनि हाम्रो सरकार चाहिँ अब शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, अब बिहान अहिले भर्खर जारी गरेको भए थाहा भएन, नत्र भने 4 दिनसम्म त हाम्रो सरकार सुतिरहेको छ, केही पनि बोलेको छैन। भने पाकिस्तानले विरोध गरेको कारणले अनि त्यो नक्सा हेर्दाखेरि चाहिँ हाम्रो पनि उतापट्टि पारेको रहेछ भन्ने कुरा देखियो कि। अब यो विडम्बना हामीले त्यसरी चाहिँ हाम्रो नक्सामा के भइरहेछ, तपाईँ कुनै सिडिओलाई सोध्नुहोस् तराईको, तपाईँहरू चाहिँ तपाईँको कर्मचारीलाई तपाईँ आफ्नो जिल्लाको जुन बोर्डर छन्, पिलर छन्, त्यो बोर्डर पिलर कतिवटा छन्, कतिवटा सध्य छन्, कतिवटा भत्किया छन्, तपाईँलाई गनेर हेर्नुभएको छ, त्यो भिजिट गर्नुभएको छ भनेर सोध्नुहोस् तपाईँ।
अब हामीलाई ख्याल चाहिँ नि, ख्याल पनि गर्थेन होला हामी सायद।
कुन चाहिँ सिडिओले चाहिँ म त अप टु डेट छु भनेर भन्दो रहेछ। हामी आफ्नो भूभागप्रति यति बेखबर छौँ, हामीलाई कुनै मतलबै छैन। त्यस कारणले यो जुन भारतले गरेको छ, यो एउटा कुरो त पाकिस्तान अकुपाइड काश्मीर अर्काको देशको त्यत्रो ठुलो भूभाग उसले राख्यो, हुन त पहिले भनेको थियो हामी, उसले त अक्साई चिन पनि राख्छु भनेको थियो, चिनपट्टिको पनि छ नि अलिकति काश्मीर, त्यो राखेको राखेन जानकारीमा मलाई छैन अहिले।
अक्साइ चिन हो।
तर के भन्नु, एकपल्ट चाहिँ भारतको एकजना मन्त्रीले हामी अब चाहिँ पुरै काश्मीर हामीलाई चाहिन्छ भनेर भनेको थियो, त्यसको बाबुको काश्मीर हो सबै। उसले राख्दैमा के पाकिस्तानले मान्यो? पाकिस्तानले एकपल्ट हामीलाई भन्यो नि, हामी त नेपाल र भुटान होइनौँ, इन्डियाले सोध्नुपर्छ, सोध्नुहोस् राम्रोसँग भनेको थियो। अनि हामी चाहिँ त्यसरी गाली समाउँदाखेरि पनि हामी चुपचाप बसिरहेको छौँ। अब हामीले के भने सर्वनाक अवस्थामा छौँ क्या, लज्जित छौँ, लाचार छौँ, हामी चाहिँ मुर्दा जस्तो भएर बसिरहेका छौँ। हामी बाँचेका छौँ कि जिउँदैछौँ भन्ने कुराको प्रमाण विश्वलाई कसरी दिने, यो समस्या पो मैले देखिरहेको छु कि।
जस्तो अब यो भर्खरै शनिबारदेखिको कुरा भयो होइन, हाम्रो सरकार अनि केही प्रतिपक्ष अन्य सबै राजनीतिक दलहरूको यो सरकार हुनुपर्छ, नेपालीलाई माया गर्ने हरेक दलहरूको, हरेक जनताहरू, हरेक तपाईँहरू जस्तो एउटा मोर्चा सम्हालेर बसिरहनु भएको सबैको एउटा हुनसक्छ। तर बोल्न पर्ने दल सरकार किन बोल्दैन यो कुरामा, किन मौन छ त्यसो भए?
हामीले त्यत्रो 72 सालको भूकम्प पछाडि नाकाबन्दी झेल्यौँ। कसैले नाकाबन्दी भन्यो? सीमामा अवरोध भन्यो। भारतले नाकाबन्दी गरेर एउटा चाहिँ आर्थिक प्रक्षेपण गर्ने सन्दर्भमा चाहिँ एउटा न्युज मैले के पढेको थिएँ भने हाम्रो विकासको स्थिति चाहिँ 50 वर्ष पछाडि धकेलियो भनेको थियो कि।
हो हो हो।
तर तपाईँले याद गर्नुहोस्, त्यही वर्ष त्यस कि अर्को वर्ष चाहिँ होइन, त्यसैको चैततिर हो त्यो, वैशाख जेठतिर नेपालको पर क्यापिटा इन्कम र नेपालको चाहिँ जिडिपी बढ्यो भनेर आयो कि। 4 महिना अगाडि 50 वर्ष धकेलियो भनिरहेछ, 4 महिना पछाडि अकस्मात नेपालको जिडिपी बढ्यो। यो अन्तर्राष्ट्रिय जगत पनि नेपाललाई चाहिँ गुमराहमा राखेर यो कुन खेल खेलिँदैछ भित्रभित्रै होइन भने अब यस्तो हामीले चाहिँ आफ्नो भूभागलाई आफ्नो भन्न नसक्ने, अब मधेसवादी दलहरूको त कुरै छोडिदिनुहोस्, त्यहाँ सिमाना बेचिँदाखेरि के अरे तिलाठीमा, सप्तरीको तिलाठीमा कुटा खाने व्यक्तिको
सप्तरीको तिलाठीमा। सायद आज पनि डरै छ तिनलाई त भारत जानलाई।
हजुर त्यहीँको नागरिकले चाहिँ अभियन्ताले कुटा खानुभयो।
हो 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 हो।
अनि त्यति बेला मधेसवादी दलहरू कोही पनि बोलेनन्। अब कालापानीको विवाद 1957 के अरे 62देखि अहिले चाहिँ 57 इयर्स, अब चाहिँ यो 20 लागेपछि त्यो अब 58 वर्ष भन्छ भनौँ न, 6 दशक लामो, 6 दशकसम्म नेपाल के हेरेर बसिरहेको छ भन्नुहोस्, लाजमर्दो कुरा होइन। सबै प्रमाण हामीसँग छन्। इन्डियाले अकुपाई गरेकोदेखि बाहेक उसले भन्ला हामीले चाहिँ 62देखि बसिरहेछौँ, त्यो भन्नेदेखि बाहेक त्यसरी बस्न पाइन्छ? अर्काको घरमा गएर म अस्तिदेखि बसिरहेको छु भनेर भाडा त्यसरी बस्ने, सम्झौता नगरी बस्ने, त्यो त जबरजस्ती भयो। त भारतले मैले अकुपाई गरेर बसिरहेको छु, हाम्रो सेनै राखेको छु भनेरदेखि बाहेक अरू के प्रमाण छ? जबकि सुगौली सन्धि भइसकेपछि त्यहाँ अहिलेको जुन विवाद छ नि, त्यो कुटी नाभी गुन्जी त्यो एरियामा चाहिँ अब त्यो कुत उठाउने, राजस्व उठाउनुको निमित्त उता ब्रिटिस इन्डियापट्टिबाट मान्छेहरू आएछन् कि, नेपालले चाहिँ विरोध गर्यो, विरोध गरेर चिठी नै लेख्यो। चिठी लेखेपछि अनि फेरि ब्रिटिस त्यति बेलाको इस्ट इन्डिया कम्पनीले चाहिँ यो क्षेत्र नेपालको हो, काली पूर्व नेपाल हो, त्यस कारणले त्यो क्षेत्रमा तिमीहरूले कुनै पनि हाम्रो नागरिक, हाम्रो सरकारले कुनै पनि किसिमको चाहिँ दबाब दिन सक्दैन, त्यो उनीहरूको हो भनेर भनेको छ। अब त्यति बेलाको प्रमाण पनि डकुमेन्टको रूपमा हामीसँग छ। अब 2018 सालमा चाहिँ जनगणना हुँदाखेरि अब भैरव रिसाल अहिले पनि जीवित हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म जनगणनाको अधिकृत भएर गएको हुँ, त्यो क्षेत्रमा मैले जनगणना गरेको हुँ भन्दै हुनुहुन्छ। अनि कसरी त्यो क्षेत्र भारतको भयो? भारतले के भने मेरो भन्दैमा सबै अब ठुला मुलुकहरूले यो मेरो यो मेरो भन्ने हो भने त साना मुलुक कहीँ पनि नरहने भयो।
त्यस्तो त देखियो नि, जस्तो कि अब ठुला मुलुकहरू जस्तो चाइना र भारत एउटा सहमति गरे लिपुलेखकै सन्दर्भमा, हामी नेपाली जनता, नेपाली केही राजनीतिक दलहरू पनि बोल्यौँ, तर लिपुलेखमा त भारत र चीन मिलिसकेपछि न हाम्रो भयो, न हामी चीनसँग राम्रोसँग कुरा गऱ्यौँ, न भारतसँग कुरा गऱ्यौँ, न लिपुलेख नेपालको हो भनेर कुनै देशले भने। जस्तो अब यही केसमा पनि यो अहिलेको भारतले जारी गरेको नयाँ नक्सामा पनि नेपालको विरोधले भारतले त्यो पछि हटेर सच्याउन सक्छ कि त्यो लिपुलेखमा चीन र भारतको नियति नेपालले भोग्नुपर्छ?
भनेपछि यसमा चाहिँ कस्तो कुरा हुन्छ भने दुईजना व्यक्तिको झगडा पऱ्यो, जिल्ला अदालतमा मुद्दा पुग्यो, अथवा कहिलेकाहीँ चाहिँ सिधै यो परमादेश जारी गर्नलाई सर्वोच्चमा पनि सिधै पनि हाल्न सकिन्छ, पुनरावेदनमा पनि जान सकिन्छ, अथवा जहाँ गए पनि ती दुई थरीले तारिक बोक्नुपर्छ कि, अनि बहस हुन्छ, अनि बल्ल त्यो बहसको क्रममा चाहिँ न्यायाधीशले एउटा निर्णय दिनुहुन्छ। नत्र भने जिल्ला अदालतमा हालेको भए त्यो चाहिँ पुनरावेदनमा जान्छ, पुनरावेदन पनि चित्त नबुझे सर्वोच्चमा पुग्छ, सर्वोच्चमा पनि फैसला भइसकेपछि पुनरावेदन के अरे पुनरावलोकन गरी पाऊँ भन्ने पनि प्रावधान छ। यो त एउटा प्रक्रियामा जानु पऱ्यो नि त। अनि नेपालले त लिपुलेखमा भारत र चीन मिलेर चाहिँ हाम्रो भूभागबाट व्यापार गर्ने भनिसकेपछि त्यसको विरोध गर्यो होला भनौँ है। नेपालले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा यी हामीले यो पत्र पठाएको, हामीले चाहिँ यसरी गरिरहेछौँ तर भएन भनेर चाहिँ अब त्यो गोप्य हो। नेपालको जमिन चाहिँ खुला रूपमा उनीहरूले लिइसके अनि नेपालले चाहिँ सरकारले के कारबाही अगाडि बढाएको छ भन्ने कुरा चाहिँ गोप्य राख्ने हो भने सरकारले हामी गोप्य रूपमा गरिरहेछौँ भन्नु पऱ्यो र त्यो गोप्य गर्ने समय कति लामो हो त्यो कुरा भन्नु पऱ्यो। होइन भने त मैले अघि तपाईँलाई भने नि, अदालतमा मुद्दा हालेपछि चाहिँ तारिक बोक्दै पेशीमा चाहिँ अनि बहस भइसकेपछि बल्ल छिनोफानो हुन्छ भने जस्तै अब आज नेपाल सरकारले पत्र पठाएको भए फलोअप गर्नु पऱ्यो। एक महिनामा के भयो, दोस्रो महिनामा के भयो, तेस्रो महिनामा के भयो, किन रेस्पोन्स गरेन, त्यही इस्युलाई मात्रै कामको लागि भनेर चाहिँ अनौपचारिक रूपमा भ्रमण गर्न जानु पऱ्यो। उताबाट बोलाइएन भने पनि म यो कुरा गरेर आएको भन्नु पऱ्यो। के त यस्तो हामीले कहीँ सुनेका छौँ? मैले आज एउटा पत्रिका ल्याउन बिर्सेँ। त्यो पत्रिकामा चाहिँ 2015 को मे 15 मा भारतीय प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री नरेन्द्र मोदी र त्यहाँको चाहिँ चिनिया प्रधानमन्त्री ली खस्याङ उहाँको बिचमा चाहिँ जो संयुक्त विज्ञप्ति जारी भएको, अनि त्यसमा चाहिँ अब त्यो लिपुलेकको बाटो भएर चाहिँ व्यापार गर्ने अनि मानसरोवर पनि जाने, कैलाश पर्वत पनि जाने त्यही बाटोबाट।
नरेन्द्र मोदी।
त्यो त हाम्रो क्षेत्र हो नि त, त्यहाँ त राजस्व उठाउने काम त हाम्रो, अनि जमिन हाम्रो, अनि कब्जा भारतको, अनि जमिन हाम्रो, अधिकार उसको। अनि अघि म भन्दै थिएँ तपाईँलाई, अनि नेपाल सरकार चाहिँ चिनसँग कतिपटक वार्ता गर्यो, कतिपटक पत्राचार गर्यो, चिनले के जवाब फर्कायो त्यो तपाईँ हामीले जानकारी दिएको छ। देशको भूभाग मिचिँदाखेरि नागरिक बेखबर हुने, केपी ओलीको र प्रचण्डको बेवा हो नेपाल, बोल्नु पर्दैन माधव कुमार नेपाल। उहाँले चाहिँ नोट अफ डिसेन्ट अरू आफ्नो पर्सनल कुरामा लेख्नुहुन्छ, सीमाको विषयमा उहाँले बोल्नु परेन। झलनाथ खनाल कहाँ हुनुहुन्छ, उहाँलाई राष्ट्रवादी भनिन्छ।
भन राष्ट्रवादी त अहिलेको प्रधानमन्त्री पनि राष्ट्रवादीको एउटा भिल्ला भिरेर यत्रो चुनावमा द्वितीय ल्याएर त्यसको श्रेय राष्ट्रवादको श्रेय पनि अलिअलि जान्छ।
भ्रम दिनुभयो, भ्रम बाँड्नुभयो उहाँले, एउटा उपयोग गर्नुभयो राष्ट्रियताको सन्दर्भलाई चाहिँ जोडेर चाहिँ ल्याउनु भयो, नाकाबन्दीको विरुद्धमा यस्तो गर्नुभयो, तर उहाँले चाहिँ अन्तिममा अब चाहिँ हामीलाई धोका दिनुभयो नेपाली नागरिकलाई। अस्ति देखिहाल्नुभयो चिनिया राष्ट्रपति आउँदा ल अरू कुरा केही पनि नभए पनि धेरै ठुलो रकम धनराशि पनि हामीले पाएनौँ, तर के भने आधारभूत रूपमा केही महत्त्वपूर्ण कुराहरू भएका छन्। अब काम सुरु गर्दाखेरि धेरै कामहरू हुने देखिन्छ, तर हामीलाई सबभन्दा ठुलो समस्या पारेको भनेको 46 सालको नाकाबन्दीमा पनि यो पेट्रोलियम पदार्थको कमी हामीलाई, अनि यो 72 सालमा भएको नाकाबन्दीमा पनि पेट्रोलियम पदार्थले नै हामीलाई समस्या पार्ने। भनेपछि चिनबाट पेट्रोलियम पदार्थ ल्याउनुको निमित्त ल 40% नेपालको खपतको 40%, 30% होइन भने 50-50 कमसेकम तराईतिर भारतबाट आएको चाहिँ पेट्रोलियम पदार्थले आपूर्ति गर्ने, पहाडतिर चाहिँ चिनबाट आएको पेट्रोलियम पदार्थले चाहिँ आपूर्ति गर्ने भन्न सक्ने अवस्था त थियो नि, त्यो प्रस्ताव किन लगिएन?
तराई थाक्ने।
लाग्नुभयो उहाँले। अनि उहाँ राष्ट्रवादी हो।
अब जस्तो नि अब हामी तपाईँले अघि नै एउटा सङ्केत गर्नुभयो, यो पुनरावेदन सर्वोच्चको सङ्केत सायद अन्तर्राष्ट्रिय अदालत पनि त्यतापट्टि गर्नुभयो होला तपाईँ, हामी त्यहाँ जानुपर्छ भनेर।
त्यो त हेर्नुहोस् तपाईँ हामीले भन्ने कुरा हो, हामी त्यति टाढा नजाउँ, त्यस्तो सोध्दै नसोचौँ होइन।
त्यति गर्दा हुती छैन हाम्रो सरकारको।
होइन, यहाँ कुरा के छ भने सपोज तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, म चाहिँ अहिलेलाई तत्काल एकछिनलाई मानिलिउँ सपोज है, फेरि केपी ओलीले विरोध गर्नु होला, मलाई केपी शर्मा ओली एकछिन मानिलिउँ भने म तपाईँसँग आँखा जुधाउन सक्दिनँ कि लिपुलेकको कुरा त उठाउनै सक्दिनँ म, कालापानीको कुरै उठाउँदिनँ म। तपाईँले हेर्नुहोस्, चिनको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री अथवा चाहिँ कार्यकारी प्रमुख हैसियतले चिनको राष्ट्रपति र के अरे भारतको प्रधानमन्त्रीको बिचमा कुराकानी हुँदाखेरि म्याकमोहन लाइनको कुरा, अरुणाचल प्रदेशको कुरा अनि लद्दाखको कुरा उनीहरू कुनै न कुनै रूपमा सीमाको कुरा उठाइहाल्छन्। अहिले उनीहरूले के भने सीमाको कुरालाई थाती राखेर विकासका कुरामा जाउँ भनेको उनीहरूले भएको, नत्र भने उनीहरूले त्यो कुरा छोडेकै छैन। अस्ति भर्खर पनि लद्दाखलाई चाहिँ राज्य बनाउँदाखेरि चिनको परराष्ट्र मन्त्रालयले हाम्रो भूभाग हो, त्यो जबरजस्ती गर्न पाइँदैन भन्दा उसले त बोल्यो उसले, तर के भने उसले चाहिँ यो विवादमा मुछिएर चाहिँ विकासलाई अवरुद्ध गर्नुभन्दा त्यसलाई थाती राखौँ, शक्तिशाली छौँ, कुनै पनि बेला लिइहाल्छौँ नि भने। तर तपाईँले अहिलेसम्म अनि त्यस्तै गरी पाकिस्तानको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री भेट भयो भने काश्मीरको कुरा त उठिहाल्छ, अब झन् बढी उठ्छ, किनभने अब त काश्मीर अकुपाई, पाकिस्तानले अकुपाई गरेको काश्मीर त उसले आफ्नो नक्सामा हाल्यो, अब त अणुबम प्रहार गर्नेतिर दिशातिर गइरहेछ होइन। भने तपाईँले अहिलेसम्म नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री भेट्दाखेरि कहिल्यै लिपुलेकको अनि कालापानीको, लिम्पियाधुराको अनि सुस्ताको कुरा एक सानो झिनो रूपमा उठ्यो भने सुन्नुभएको छ? छैन। किन उठ्दैन भने केपी ओली म नरेन्द्र मोदीको अगाडि मेरो वाक्यै फुट्दैन भाइ, के गर्नुहुन्छ अब?
त्यसो भने अब के गर्ने त? आम नेपाली जनता सरकार बोल्दैन होइन, तपाईँहरू जस्तो बोल्नुपर्ने ठाउँमा केही बोल्नुभयो तर त्यसको कुनै टुङ्गो लाग्दैन। एउटा कुटनीतिक पहल गर्नु पर्ला, सरकारतर्फबाट गर्नु पर्ला।
होइन, हामीले बोलेको त डाँडामा गएर बोल्यो हावाले उडाउँछ, तल बोल्यो सुन्दैन, जङ्गलमा गएर रोयो कसैले सुन्दैन।
अब नेपालको अस्मिता, नेपालको सार्वभौमसत्ता त जोगाउनु पर्ने छ नेपाली जनताले, नेपाली जनता आफैमा उठेर भए पनि। अब चाहिँ समाधान चाहिँ के गर्नु पर्यो त्यसो भए? यस्तो भारतको मिचा प्रवृत्तिलाई रोक्नलाई हामी के गर्नुपर्छ? हाम्रो सरकारले के गरोस्?
अब एउटा त अहिले हामी यति निरीह भयौँ कि वेट एन्ड सी, हामीले आफ्नै सरकारलाई हेरिरहेको छौँ कि कहिले बोल्छ भनेर, होइन?
हो, आजसम्म।
र आजसम्म बोलेको छैन, अब आज बोल्ला कि। अनि आज भर्खरै मैले न्युज पढेको थिएँ, संसदको एउटा समितिले चाहिँ अब गृहमन्त्री समक्ष भेट्न खोजेको, वार्ता गर्न खोजेको, तर कोरम पुगेन भन्छ। अब देशको भूभाग लुटिएको छ, कोरम पुग्दैन हेर्नुहोस्, होइन? उयो एउटा जोक, म तपाईँलाई जोक त होइन, मेरो जीवनमा घटेको घटना सुनाउन चाहन्छु। हामी बेला बेलामा केही दिनहरूमा चाहिँ इन्डियन एम्बेसी अगाडि कालो झन्डा लिएर जान्छौँ। अनि मैले युवा साथीहरूलाई चाहिँ कहिलेकाहीँ भन्छु, ल आउनुहोस् न जाउँ भनेर। अनि मैले एकजना युवकलाई भन्दाखेरि उसले के भन्यो, सर मेरो त आज डेटिङ छ भन्छ कि। उसलाई अब कहाँ झन्डा लिएर जाने, केटीसँग जानु छ, होइन? हामी के भने मूल मुद्दा पन्साएर गौण मुद्दामा चाहिँ जान्छौँ कि। अनि अब के गर्ने तपाईँले भन्नुभयो नि, एउटा कुरो त अब सरकारलाई पर्खिने कुरा भयो, अर्को कुरा चाहिँ सरकारलाई पर्खिरहन अब धेरै लामो समयसम्म सकिँदैन। अब भोलि सडकमा विभिन्न पार्टी छन्, अब नेत्रविक्रम चन्द हुनुहुन्छ, अब मोहन वैद्य हुनुहुन्छ, त्यसै गरी अहिले चाहिँ अब चित्रबहादुर केसी पनि हुनुहुन्छ, अब अरू पार्टी सानातिना पार्टीहरू पनि छन् जसले चाहिँ राष्ट्रियताको मुद्दा उठाइरहेका छन्, तिनीहरू अब घनीभूत रूपमा सडकमा आउलान् भन्ने म आशा गर्छु। अनि हामीले चाहिँ के भने सरकार बोलेन भने सरकारलाई बोल्न बाध्य पार्ने हो। तर हामी कहाँ त यस्तो छ कि तपाईँलाई म एउटा नेपालको संवैधानिक कुरा नै तपाईँलाई सुनाउन चाहन्छु। नेपालको संविधानमा एउटा प्रावधान के छ भने 5जना मान्छे भेला भएर हिँड्यो भने पनि सरकारले समात्न सक्छ। अनि अर्को चाहिँ नेपालको भूमि प्रयोग गरेर भारत विरुद्ध कुनै अथवा विरुद्ध देश विरुद्ध गतिविधि गर्न पाइँदैन भनेको छ। अब कालापानीमा उभिएर भारत विरुद्ध नाराबाजी गर्नै पाइँदैन, किनभने कालापानी त भारतकै भूभाग भइसक्यो। नेपालले त लिगल्ली त नभनौँ, तर के भने मोरल्ली स्वीकारिसक्यो नि त, बोल्दैन। अहिलेदेखि नबोलेको हो र 1962देखि बोल्दै के अरे मित्दै आएको, अहिलेसम्म बोलेकै छैन। अब हामीलाई त उसले के कारबाही गर्छ भने कालापानीको विषयमा तैँले किन बोलिस् अनि तँलाई कारबाही हुन्छ भनेर चाहिँ भित्र राष्ट्र विरुद्ध चाहिँ नेपाली भूमि प्रयोग गरेकोमा 6-7 वर्ष जेलको सजायको प्रावधान पनि छ। त्यतापट्टि पो सरकार जाला जस्तो डर भइसक्यो हेर्नुहोस्। त्यस कारणले अब हाम्रो कर्तव्य भनेको चाहिँ नेपाल सरकारलाई यो के हो त, तिमी बोल न, हाम्रो हो भने हाम्रो हो भनिदेऊ, होइन भने होइन भनिदेऊ, तर होइन भन्दा पनि होइन भन्दा चाहिँ प्रमाण पुर्याएर भन, यो कारणले भारतको हो भनिदेऊ, चित्त बुझी हामी चुप लाएर बसौँला, होइन भने तिम्रो विरुद्धै आन्दोलन गरौँला भन्न त पाइन्थ्यो नि त। त्यसको लागि त वेट एन्ड सी, अब के गर्ने।
अब तपाईँहरूकै ग्रेटर नेपालकै कुरा पनि गरौँ। तपाईँ बारम्बार यस्तो मित्र राष्ट्रको प्रधानमन्त्रीहरू आउँदा, अहिले चिनको राष्ट्रपति पनि आउँदाखेरि तपाईँले सरकारले नै, हाम्रै सरकारले विरोध गर्छ फड्यो नेपालले भनेर पक्राउ गरेर पनि लैजान्छ होइन।
हजुर
सायद तपाईँहरूको अब यो कार्यक्रम यहाँ भन्न मिल्छ कि मिल्दैन? अब तपाईँहरू के कार्यक्रम गर्नुहुन्छ यो यसपछि?
मिल्छ। यो कार्यक्रम हेरिरहनुभएका मेरा चाहिँ युवा साथीहरू खास गरी जो चाहिँ जुझारु हुनुहुन्छ, आफ्नो नसामा चाहिँ रगतै बग्छ, धेरैको नसामा त अहिले पानी बग्छ नेपालीहरूको। हामीले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आउँदो शुक्रबार 11:30 बजे इन्डियन एम्बेसी अगाडि कालो झन्डा देखाउने कार्यक्रम राखेको छ। यसको विरुद्धमा हामी जीवितै छौँ है नरेन्द्र मोदी, हामी मरेका छैनौँ भनेर नरेन्द्र मोदीलाई एउटा सन्देश, हामी नेपालीहरू सबै मरेका छैनौँ, सरकारमा बसेका मान्छे मरेका छन्, जिउँदो लास भएर बसिरहेका छन्, तर हामी बाँचेकै छौँ भन्ने सन्देश म मोदीसम्म पुर्याउनुको लागि हामी कालो झन्डा लिएर इन्डियन एम्बेसी अगाडि आउँदो शुक्रबार 11:30 बजे जाँदैछौँ।
यो खबर फेरि प्रकाशित भइसकेपछि तपाईँलाई फेरि चिनिया राष्ट्रपति आउँ जस्तो घरमै पक्राउ गरे जस्तो पक्रियो भने के हुन्छ?
त्यो त मैले के गर्ने र, म के गर्न सक्छु? मलाई एउटै पुलिस काफी छ, धेरै चाहिँदैन कि, धेरै ल्याएर राख्छ। हेर्नुहोस्, एकपल्ट इन्डियन एम्बेसी अगाडि गएको, मलाई प्रहरीले नै भनेको के गरेको, तपाईँहरू आउनुहुन्छ 50जना, यहाँ प्रहरी छन् 1500। किन अरे भने भारतको सुरक्षामा हामी यति चिन्तित छौँ कि हामीले 1500 जना लगाएर राखिदिउँ। एउटा नाथे 50 केजीको फट्यो नेपाल विरुद्ध 1500 पुलिस किन चाहियो? मलाई त एउटै सादा पोसाकको प्रहरी काफी छ। हेर्नुहोस्, च्याप्प पाखुरामा समात्यो भने म केही गर्न सक्दिनँ हलचल। अब त्यसो गऱ्यो भने त मेरो विकल्प केही पनि छैन, अरू साथीहरू जानुहुन्छ नि त, म मात्रै त होइन नि।
जस्तो नि अब सो अब यसको अन्तिममा तपाईँले केही न केही होप त होला, सरकार बोल्ला। तपाईँलाई एउटा मनमा लागेको कुरा चाहिँ भारतले हाम्रो विरोधले यो नक्सा सच्याएर फेरि पुनः प्रकाशित गर्ने सम्भावना कति देखिन्छ भित्री मनदेखि?
अब मेरो जीवनको लक्ष्य ग्रेटर नेपाल हो र हामी आउँदो शुक्रबार इन्डियन एम्बेसी गइसकेपछि हामी फेरि नापी विभाग जान्छौँ। नापी विभागले हामीलाई के कुरामा चाहिँ कन्भिन्स गर्नुपर्छ भने उसले लिम्पियाधुरा किन छाड्यो? लिम्पियाधुरासम्म हाम्रो सिमाना भइसकेपछि त कालापानी पनि हाम्रो हो, त्यहाँदेखि पूर्वको लिपुलेख पनि हाम्रो हो, अनि कुटी नाभी गुन्जी पनि हाम्रा भए। त्यो भूभाग नापी विभागले किन छोड्यो, कसले भनेर छोड्यो? एकपल्ट कुरा के आयो भने कालापानी छोडियो, कसले भनेर भन्दाखेरि चाहिँ दरबारले चाहिँ भन्यो, सेनाले भन्यो भन्ने आयो। अब कसलाई सोध्नु, ज्ञानेन्द्रलाई सोध्ने कुरा भएन, नेपाली सेना बोल्दैन होइन। त्यस कारणले अब मैले त के देखिरहेको छु भने साहस बटुल्नु पऱ्यो कि केपी ओलीले। उहाँले अहिले चाहिँ पत्रकार सम्मेलन गरेर भारतीय जुन नक्सा हो आफ्नो मान्छेलाई बोलाउनु पर्यो तत्कालै। देशको भूभाग बिचेको छ, उहाँले एकपल्ट मैले न्युज पढेँ, उहाँले बोलेको कुरा, उहाँले के चाहिँ भन्नुभएको थियो भने म अरू कुरा जान्दिनँ, मेची र महाकालीको नेपाल सुरक्षित गर्ने दायित्व मेरो हो भन्नुभएको छ उहाँले। अनि हाम्रो 400 स्क्वायर किलोमिटर चाहिँ त्यही कालापानी एरियामै भारतको हातमा पुगिसक्यो। बुद्धिनारायण श्रेष्ठले 600 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको नेपालबाटै घटिसक्यो भन्नुहुन्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर जमिन घटिसक्यो। र तपाईँ अहिले कुनै पनि नापी विभागकै डाइरेक्टरलाई तपाईँ आज जनरललाई सोध्नुहोस् न फोन गरेर कि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अहिले नेपालको अधीनमा छ भनेर सोध्नुहोस् त, उहाँले कसरी छ भन्नुहुँदो रहेछ? तपाईँ गृहमन्त्रीलाई सोध्नुहोस्, प्रधानमन्त्री कार्यालयमा सोध्नुहोस्, तपाईँ कसैलाई प्रवक्तालाई सोध्नुहोस्। अनि हामीलाई पढाउने बेलामा 1,47,181 वर्ग किलोमिटर नेपालको क्षेत्रफल हो मेची र महाकालीको भनेर पढाउने। अनि अब हजारौँ क्षेत्रफल चाहिँ जस्तो एकपल्ट तपाईँ न्युज सुन्नुभयो होला, 10,000 स्क्वायर किलोमिटर जमिन चाहिँ अहिलेको नेपालको नक्सामा के अरे क्षेत्रफलमा छैन, घट्यो भनेको छ। हामी गयौँ, हामीले त्यहाँ सोध्यौँ, त्यहाँको चाहिँ नापी विभागको महानिर्देशक अनि निर्देशक तल्लो तहका मान्छेलाई पनि कुरा गऱ्यौँ हामीले। उहाँले के भन्नुभयो भने यो क्षेत्र चाहिँ यो निकुञ्जहरूको जुन वन्य आरक्षणहरू हुन्छ नि त्यो क्षेत्र चाहिँ घटेको हो, त्यस कारणले चाहिँ घटेको देखिएको भनेर म तत्काल उहाँलाई सोधेँ, ल तपाईँ भन्नुहोस् निकुञ्जमा कति क्षेत्रफल छ? ल निकुञ्जको क्षेत्रफल अहिलेको क्षेत्रफलमा 10,000 समथिङ 18 स्क्वायर किलोमिटर कति त्यहाँ निकालेको थियो र यो यति घटेको चाहिँ निकुञ्जको क्षेत्रफल यति नै हो त भन्नुहोस् भनेको क्षेत्रफलको बारेमा मलाई थाहै छैन भन्नुहोस्। अब कसलाई थाहा हुन्छ त? नेपालका जिम्मेवार व्यक्ति जो सिमाना हेरेर बसेका छन् तिनीहरू के चिया खाएर कफी खाएर मात्रै गफ गर्ने, फेसबुक चलाएर वाइफाई चाहिँ खोलेर अनि युट्युब हेरेर मात्रै बस्ने? तपाईँले भन्नुभयो नि अब पाइन्छ कि पाइँदैन?
हो, मैले खोजेको।
पहिलो कुरा चाहिँ सरकारले बोल्नु पऱ्यो कि सरकार हामी गम्भीर छौँ, नेपाल भारतको द्विपक्षीय सम्बन्धलाई सुमधुर राखिराख्ने हो भने यो सच्याउनुपर्छ भारतले भनेर बोल्न सक्नु पऱ्यो। अनि भारतले के भन्छ त्यसबाट पो कुरा आउँछ त। अब हाम्रो जवान राखेर भारतीय गोर्खा जवान 70,000 सेना त्यहाँ हाम्रो मान्छे हाम्रा भाइहरू ती मारिन्छन्, लास उतै जलाइन्छ। किन जला गऱ्यो भने यतातिर ल्यायो भने मान्छे रोइ कराई गर्छन्, अर्का देशमा गएर चाहिँ मान्छे किन मर्नु भन्छन्, अर्कोलाई पनि हे त्यहाँ गएर मर्नु भन्नु के बेकार भनेर चाहिँ मान्छेको मनोविज्ञान चाहिँ भारतीय सेनामा जान नजाने खालको बन्छ भनेर उहीँ जलाइन्छ कि। यस्तो अमानवीय यो विषयमा पनि मैले चाहिँ जाने भावमा बोलेँ कि लासै ल्याउनु दिँदैन यहाँ नेपाली त्यहाँ मारियो भने। अस्ति पनि भर्खर दुईजना मारिए, उहीँ जलाए। अनि अब हामी के भने हाम्रो जवानको लास हामीलाई चाहिन्छ, एउटा धार्मिक संस्कार हुन्छ, त्यो एउटा मृत्युको संस्कार हुन्छ, त्यो यहाँ पुरा गर्नु पर्यो, त्यो खरानी ल्याएर यहाँ बगाउनु पर्यो, बाउको मुख हेर्न अनि साना साना छोराछोरीहरू अनि आफ्नो पतिको मुख हेर्नको निमित्त अनि भर्खर बिहा गरेकी श्रीमती आफ्नो छोरोको मुख हेर्न बुढी आमा, अनि केटाको भर्खर बिहा भएको छ, भर्खर कुरा छिरेको छ, अर्को पटक आएर बिहा गरौँला भनेको छ, त्यस्ता मान्छे मारिन्छन्, तिनको लास वहीँ जलाइन्छ। नेपाल सरकार बोल्दैन, बोल्नु पऱ्यो नि त, जीवित भयो हो म जीवित हुँ भन्ने लाग्ने भए बोल्नु पऱ्यो। त्यो बोल्दा मारिन्छ भने के भयो त? मर्नु मृत्यु कहाँ छैन? के अरे टोइलेटमा चिप्लिएर साबुनमा चिप्लिएर मान्छे यतापट्टि ठोकियो भने त्यहीँ गयो, बाथरुममा त्यसरी मर्छ भने मान्छे के अरे सिँढीबाट झर्दा झर्दै मर्छ, बाइक एक्सिडेन्ट परेर मर्छ, के अरे त्यो पेट पेट्रोल पम्पमा पेट्रोल हाल्न जाँदाखेरि चाहिँ मान्छे विस्फोट भएर पनि मर्न सक्छन्, ग्यास ट्याङ्की पड्किन्छ, घरमा चाहिँ त्यो ग्यास चुलै पड्केर चाहिँ मान्छे मारिएका छन्, कति घटना छन्। अनि मृत्युसँग किन डराउने? अनि देश हाँक्ने मान्छेले मृत्युसँग डराउने, अनिखेर पैसासँग लोभिने, यस्ता लोभी पापीले चलाएको देशमा अनिखेर तपाईँ हामी सुरक्षित छौँ?
देशको लागि
हेरौँ न त यसपटक। अब म त चुनौती दिन्छु, उहाँले चाहिँ बोल्नुभयो भने म उहाँलाई उहीँ घरमै गएर दण्डवत गर्छु, खुट्टै ढोकिदिन्छु केपी ओलीको।
प्रधानमन्त्रीज्यूलाई। तर उही दलका केही नेताहरू, पूर्व मन्त्रीहरूको अलि चर्कै स्वर पनि सुनिन्छ बेला बेलामा।
र तपाईँले भन्नुभयो होला भीम रावलजीको, उहाँलाई त लाज लाग्नुपर्ने हो, उहाँ बोल्नुभएको छ, नबोलेको होइन। उहाँ सचिनु भएको हो भने पनि धन्यवाद छ, तर के अरे उहाँ रक्षा मन्त्री पनि हुने, उहाँ गृहमन्त्री पनि हुने, उहाँको पालामा चाहिँ कालापानी के नेपालतिर थियो कि कालापानीमा सेना बसेको थिएन? हामी मूर्ख हौँ, उहाँले कसलाई मूर्ख बनाएको? अहिले चाहिँ ठुल्ठुलो सरले बोल्नुहुन्छ उहाँ, अहिले बोलेको ठिक छ, बोल्नै पाउनुहुन्न भनेर मैले रोक्न खोजेको होइन, तर के भने मैले के गरेँ आफूलाई फर्केर हेर्नु पर्दैन।
तर त्यही पनि त्यत्तिकै बोल्नु पनि एउटा महत्त्वपूर्ण त होला नि, होइन?
त्यही त तपाईँलाई मैले भनेँ नि त, उहाँले अहिले बोल्नुभयो, सच्चिनुभयो, उहाँले चाहिँ उजागर गर्नुभयो, त्यो ठिक छ। बोकाटाल बस्नु नि त केपी ओलीको अगाडि गएर यो तुरन्त यो कालापानी फर्काउनुहोस् भनेर सक्नुहुन्छ उहाँले?
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? यो भूमि मिचिएको छ, नेपाली भूमि, एउटा भारतीय एउटा सार्वभौमिक मुलुकको भूमि मिचेको छ।
हजुर,
आम नेपालीहरूलाई र ग्रेटर नेपालको तर्फबाट, एउटा राष्ट्रवादी मोर्चाको तर्फबाट के चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
एउटा त शुक्रबारको विरोध कार्यक्रममा कति मान्छे आउँदा रहेछन्, कसलाई कतिलाई देशको माया रहेछ, किनभने यो तपाईँको टेलिभिजन त धेरैले हेर्दा रहेछन्। अस्तिको पालि पनि मेरो इन्टरभ्यू थियो, त्यहाँ धेरै पुग्यो मेरो चाहिँ लाइक होइन, त्यसबाट पनि थाहा हुन्छ, अनि फेसबुकमा पनि राखिन्छ होइन। अब आउँदो शुक्रबार दिउँसो 11 बजे, बिहान भनौँ न 11:30 बजे अनि हामीले चाहिँ विरोधको कार्यक्रम राखेका छौँ। त्यसमा म सबै युवाहरूलाई, सबै पार्टीका चाहिँ अब राष्ट्रवादी साथीहरूलाई, यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा चाहिँ कुनै पार्टी होइन, यो विशुद्ध राष्ट्रियताको कुरा गर्ने एउटा संस्था हो अनि नन पोलिटिकल अर्गनाइजेसन हो। र म यति भन्दा भन्दै पनि तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, अपराधीले काहीँ न काहीँ प्रमाण छोड्छ अरे के, कसैले अपराध गर्यो भने अब अस्ति भर्खर देख्नुभयो नि महाराजीको चस्मै भेटियो होइन, अब त्यतापट्टि नजाउँ, अब त्यो छुट्टै प्रसङ्ग हो फेरि। अनि मैले भन्न खोजेको चाहिँ तपाईँले अहिले जुन इन्डियाले नक्सा निकाल्यो नि, त्यो नक्सा हेर्नुभयो भने त्यहाँ काली नदी देखाउँछ कि, त्यो नेपालभन्दा पश्चिम काली भनेर चाहिँ अङ्ग्रेजीमा KALI लेखाएको छ, अनि आकाशीय रङको चाहिँ लाइन तानेको छ त्यहाँ, नदीको लाइन, त्यो नदीको लागि त्यो त्यही रङ प्रयोग गरिन्छ। भनेपछि इन्डियाले के प्रमाण देखायो भनेदेखि काली कहाँबाट निस्किएको छ भन्दा लिम्पियाधुराबाट, त्यो कहाँ छ अहिले भन्दा इन्डियातिर। अनि कसरी सुगौली सन्धिमा काली नदी नेपालको हो, अनि कसरी उसले आफ्नो देखायो? अन्तर्राष्ट्रिय रूपमा हामी अन्तर्राष्ट्रिय न्यायालयमा जाने हो भने, अन्तर्राष्ट्रिय फोरममा जाने हो भने हामीले त्यो जमिन फिर्ता पाउन सक्छौँ। अब नेपाली सेना यति सक्षम छ नि, विश्वमा यसको चाहिँ नाम छ। भारतमा कारगिलदेखि लगायतका काश्मीर अनिखेर नर्थ इस्टमा जोगाउने सबै गोर्खाली सेना, अनि हाम्रो चाहिँ नेपाली सेना चाहिँ मुख दर्शक भएर बसिरहेको छ, उसलाई अधिकार दिनु पऱ्यो नि। उसले 24 घन्टामा त्यहाँका चाहिँ त्यो बोर्डर फोर्सलाई धपाइदिन्छ, अधिकार त दिनु पऱ्यो नि।
हाम्रोमा त सेना परिचालन गरौँ भन्दा सरकारले सेना लगाउने बेला भएको छैन भन्ने खालको प्रतिक्रिया आउँछ सरकारबाट, मन्त्रीहरूबाट।
भने एकपल्ट मैले एउटा जोक के पढाएको थिएँ भने, एउटा हजुरबा हुन्छन् बिरामी एकदमै सिकिस्त, अनि नाति हुन्छ त्यो त्यस्तै 8-10 वर्षको, उसलाई के थाहा हुन्छ भने डक्टर पढेपछि उपचार गरिन्छ भन्ने हुन्छ। अब हजुरबा मर्न आँटिसके, नाति के भन्छ भने हजुरबा म डक्टर पढेर तपाईँलाई बचाउँछु भन्छ कि, त्यो सम्भव छ? अनि 62देखि अहिलेसम्म भइरहेछ, अनि कहिले चाहिँ कुरा हुन्छ, कहिले समाधान हुन्छ?
भने सेना
प्रमाण सबै हामीसँग छन्। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको लागि प्रमाण जसरी खोज्नु पर्दैन नि। कालापानी नेपालको हो, लिम्पियाधुरा नेपालको भन्नको लागि सुगौली सन्धि नै प्रमाण हो, त्यो बाहेक अरू कुनै प्रमाणै चाहिँदैन। ब्रिटिसहरूले पठाएको पत्र पनि छ सँगसँगै। अनि त्यो चाहिँ अब लुकाएर बस्ने, नदेखाउने, अनि के अरे हतियार लिएर चाहिँ शिकार गर्न गयो भने त हतियार चलाउनु पऱ्यो नि त, नत्र त बाघले आफैलाई आक्रमण गर्छ त होइन। अनि हतियार लिएर अनिखेर चुपो लाएर बस्ने कि अब काम गर्न गएको हो भने हतियार चलाउने। अब नेपाल सरकार सेनालाई आदेश नदिने, अनि आफू कुरै नगर्ने, अनि अरूले कुरा नउठाइदिउन् भन्ने, अनि कसरी हुन्छ?
अब सेना परिचालन बेला आयो त, त्यसो भए पहिल्यै आयो, तपाईँ त पहिल्यैबाट हुनुपर्थ्यो भन्नुहुन्छ होइन? अहिले यति बेला गर्नु पर्ला सीमामा रक्षार्थ भनौँ न,
होइन, सेना परिचालनको अर्थ भारतसँग भिडन्त होइन नि त। कुरा के भने नेपाली नागरिकलाई नेपाल सरकारले हाम्रो रक्षाका निमित्त पनि सेना परिचालित भयो भन्छ नि त।
हो
त्यहाँ गएर चाहिँ बन्दुकै पड्काउ भन्छ म भन्दिनँ कि म नेपाली सेनालाई तपाईँहरू गएर त्यहाँ चाहिँ इन्डो टिबेटन बोर्डर फोर्स जुन इन्डियाले राखेको छ त्यहाँ बन्दुक हानेर चाहिँ धपाउनुहोस् भनेर म भन्दिनँ।
सीमा रक्षार्थ
त्यहाँ जाने बित्तिकै भारतको मोरल डाउन भइहाल्छ। हेर्नुहोस् ल, नेपाली सेना त्यहाँ एउटा चाहिँ बटालियन गएर बसेको छ, इन्डियाको के हालत हुँदो रहेछ। के अरे एकपल्ट चाहिँ मैले अघि पनि तपाईँलाई भने, बङ्गलादेशमा चाहिँ अन the spot 18-19 जना मान्छे भारतीय सेना मारिदियो, चुपो लगाएर लास बोकेर आयो। उसले साहस देखायो। अब हामी कहाँ साहसै छैन, साहस नभएपछि त आफ्नै घर पनि आफ्नो हुँदैन एक दिन।
हस्, धन्यवाद यो अमूल्य समय तपाईँको लागि दिनुभयो। नेपालको राष्ट्र, राष्ट्रियता र सार्वभौमिकता जोगाउन हामी सबै नेपालीहरू एक हौँ, यो सन्देश
तर एउटा कुरा चाहिँ मैले छुट्याएँ है, हाम्रा नेपाली नागरिकले एकपल्ट नेपाल सरकारलाई र नापी विभागमा गएर हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो, 1 किलोमिटर त के 1 इन्च पनि घट्न पाउँदैन भनेर नेपाली नेताहरू बोल्छन्।
भन्नुहोस्।
साँच्चै हो छ यति भनेर सोध्नु पऱ्यो कि। अनि चाहिँ त्यो छ भन्न पनि मात्रै भएन, हामीलाई प्रमाणित गरेर देखाइदिनु पऱ्यो। त्यो कालापानीमा मिचेको, सुस्तामा मिचेको, मेचीपारी मिचेको, अब केटा नेपालको कुरा त 60,000 वर्ग किलोमिटर आफ्नो ठाउँमा छँदैछ, त्यो छुट्टै मुद्दा हो होइन। यसमा त अब यो सरकार बोल्ला भनेर म कल्पनै गर्दिनँ होइन। तर के भने बोल्न एक दिन बाध्य हुन्छ। त्यो दिन त्यो ठाउँमा भोलि हाम्रै मान्छे पनि पुग्छन् कि, हामीले पनि पुग्न सक्छौँ। अहिले चाहिँ किन घमण्ड गरेर बोलिहालौँ होइन, किनभने सधैँभरि यी लोभी पापी, यी चाहिँ बुवासा, यी चाहिँ चिचिमिरा, यस्ता चाहिँ यी चाहिँ हुणारहरू मात्रै शासनमा रहन्छन् भन्ने त छैन नि त। भोलि नेपाली जनताले नेपालको पक्षमा बोल्ने मान्छेलाई पनि त सत्तामा पुर्याउला नि त होइन। त्यो कुराका निमित्त त्यतापट्टि चाहिँ नेपाली जनताको ध्यान जानु पऱ्यो कि हामी कमसेकम संसारमा वीर गोर्खालीको सन्तान भनेर शिर ठाडो पारेर हिँड्न सक्नु पऱ्यो। ए इन्डियाले चाहिँ मिच्दाखेरि जमिन मिच्दाखेरि पनि तिम्रो चुप लाएर बस्छ लाचीहरू भनेर शिर निहुराएर हिँड्ने अवस्था नहोस् क्या हाम्रो। यसका निमित्त नेपाली जनताको भूमिका अहम छ, त्यो भूमिकाको प्रयोग गर्नु पऱ्यो नेपाली जनताले, यो मेरो आग्रह हो।
हस्, धन्यवाद, अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु, धेरै धेरै धन्यवाद।
म पनि अत्यन्तै तपाईँहरूप्रति आभारी छु, व्यक्तिगत रूपमा महेशजी तपाईँप्रति र सुनौलो टेलिभिजन परिवारप्रति पनि, किनभने एउटा उचित समयमा अब मेरो विचार चाहिँ प्रवाहित गर्ने एउटा अवसर दिनुभयो। फेरि पनि धन्यवाद।
हस्, हस्, धेरै धन्यवाद।